स्वागत छ तपाईहरुलाई एबी भ्लग्समा। र आज धेरै दिनपछि वन्स अगेन ब्याक भएछौँ च्यानलमा। सो तपाईहरुले अब हेरेर साथ दिनु होला। र आजको यात्रा जनकपुरबाट सुरु गर्दैछौँ र काठमाडौँसम्म पुग्छौँ। सो सबै भिडियो हेरेर साथ दिनु होला है त साथीहरू। यहाँ चाहिँ 6 लेन हाइवेमा कुदाउन चाहिँ सही बबाल मजा आउँछ क्या। काठमाडौँसम्म यस्तै भइदियो भने त लगभग 3 घन्टामा पुग्छौँ होला क्या यहाँबाट। बट अनलकिली छैन अहिले, तर फास्ट ट्र्याक खुल्दैछ। फास्ट ट्र्याक खुलिसकेपछि अझ बेटर हुन्छ होला। अहिले यतातिर बाइक कुदाउनु पनि मजा छुट्टै हुन्छ क्या। 120 130 को स्पिडमा पुग्दा पनि पुरै सुई निस्किनेछ क्या। मलाई जहाँसम्म लाग्छ यहाँ 200 को स्पिडमा कुदाउँदा नि केही नै फरक नपर्ला होइन। ट्राफिकहरू कहीँ पनि छैन, त्यो अब लाइक हुन्छ नि बम्पिङ जम्पिङ कहीँ पनि छैन क्या, सिधै सुई निस्किन्छ क्या बाइक। तर यतातिर पनि अलिकति स्पिड लिमिट त हुनुपर्ने हो, तर काठमाडौँ जस्तो अहिले चाहिँ छैन यतातिर। सो कुदाउन सकिन्छ मजाले। अहिले यो पेट्रोलको भाउहरू पनि बढेर होला सायद है। गाडीहरू एकदमै कम देखिन्छ, बाटो पुरै सुनसान छ, खाली छ, खासै गाडी हिँडेको छैन। बाइकहरू पहिला त अब यति धेरै हिँड्थ्यो नि यहाँ, अब अहिले चाहिँ खासै छैन, देख्न सकिन्छ अगाडि पुरै खाली छ, सुनसान छ। यहाँ खासमा धेरै लाइट आउने भएकोले राति चाहिँ अहिले चाहिँ डिमको लागि मैले ब्ल्याक कलरकै कभर चाहिँ टालिदिएको छु। सो अहिले दिउँसो चाहिँ केही पनि देखिँदैन, राति चाहिँ ठिक्क हुन्छ क्या फेरि। अब यो नलाएर राति यस्तो ब्राइटनेस हुन्छ कि आँखा नै त्यो आँखाले पनि खान्छ क्या फेरि, त्यस्तो टाइपको हुन्छ क्या ब्राइटनेस। सो अहिले दिउँसो केही पनि देखिने, आफ्नो बाइक भएकोले गर्दाखेरि अब कुन गियर कति स्पिडमा भन्ने कुरा त थाहा भइरहेकै हुन्छ। सो यहाँ चाहिँ अहिले स्क्रिनमा कतिको देखिएको छ स्पिड चाहिँ बबालै स्पिड छ क्या बाइक अहिले। कहिलेकाहीँ यहाँबाट फेरि पुरै पारिपट्टि हिमाल देखिरहेको हुन्छ क्या। अब त्यो अब मौसम एकदमै क्लियर भयो, पानी परेको छ, राति पानी परेर मौसम क्लियर भयो भने यहाँबाट बबालै हिमाल देखिन्छ क्या फेरि। अब त्यो कहाँको हो होइन, I don't know, तर यस्तो दामी देखिन्छ नि। तर क्यामेराले खिच्न नसके नि आँखाले चाहिँ भ्याउँदो रहेछ क्या। आँखाको अब लेन्सै कति पावर हो। अब अहिले ढल्केबर नजिक पुगिसक्यौँ। अब ढल्केबरबाट यता पूर्व पश्चिम सबै छुटिने राजमार्ग हुन्छ। यताबाट अब कोशीतिर जान सकिन्छ, त्यस्तै सिधै बर्दिवास हुँदै अब काठमाडौँको लागि सिन्धुली हुँदै छुटिन्छौँ। यहाँबाट पथलैया लगभग 109 किलोमिटर छ, वीरगन्ज 136 किलोमिटर। यहाँबाट उहीँ गाडी आइदिन्छ क्या फेरि। यहाँ बाटोको प्रगति देख्न सक्नुहुन्छ साथीहरू। अब यो 6 लेन भयो भने त टाइम लाग्ला त पुग्नलाई। घर बसेर नि लास्टै बोरिङ बोरिङ भइरहेको थियो क्या गाइज। सो आज काठमाडौँ चल्दिउँ भनेर हिँडेको है। आज खासै प्लान केही छैन, यत्तिकै चलिदिएको हो क्या। अब हेरौँ, रमाइलो त ट्राभल गर्न त रमाइलो त रमाइलो नै हुन्छ। मलाई बाइक कुदाउन फेरि सही मजा आउँछ क्या। अनि त्यसमा स्पिड कुदाउन पाउँदा त कुरै नगरौँ क्या होइन, त्यो त बाइक लभर बेटर नो। अहिले गाइज बर्दिवास पुग्यौँ। अब यहाँबाट सिन्धुलीको बाटो लाग्छौँ। अलि यहाँ टर्निङ लिन चाहिँ डर लाग्यो है गाइज, डर लाग्यो। अगाडिको टायर पुरै खिसकेछ होइन, पुरै सफाट भइसकेको छ क्या, तालु खुले जस्तै खुलिसकेको छ क्या टायर। अब नयाँ टायर हाल्ने भनेको अब एकचोटि कुदेर आउँ भनेर अब यस्तै लिएर हिँडेका छौँ। टर्निङ गर्न अलिकति अप्ठ्यारो भइरहेको छ क्या मलाई आज, नत्र त यस्तो बाटोमा त सुइँका सुइँ निकाल्नु पर्ने हो। यो पातहरू पनि एकचोटि पलाएर फेरि झर्न सुरु भइसकेको छ। अब पानी नै पर्दैन अलि है, टाइम टु टाइम पानी परेको छैन, तर पहिला जस्तो अहिले गर्मी पनि छैन क्या। लास्ट इयरभन्दा अलिक कमै गर्मी छ यसपालि, नत्र त यस्तो बेला त उल्का गर्मी हुन्थ्यो कि। अहिले अब चैत पनि सकिन लागिसक्यो, तर गर्मी खासै छैन। यहाँ के यो विमानको बस पार्क सञ्चालनमा आयो क्या, यताबाट चाहिँ धरान चत्राको बाटो युज गरेर जान सकिन्छ गाइज। अब यहाँ पनि बस पार्क त ठुलै बनाएको थियो, तर सञ्चालनमा आएको थिएन। अहिले चाहिँ गाडीहरू सबै पार्क भइरहेछ। अब हामी चाहिँ सिधै लाग्छौँ यहाँबाट। अहिले म अब सिन्धुली बजार निस्किसकेको छौँ। सिन्धुली बजारमा अलि टाइम लाग्यो because of नयाँ टायर हालेको है। नयाँ टायर हालेको अलि सहज हुन्छ भनेको झन् गाह्रो पो भयो त। पछाडिपट्टिको टायर अब अलि 7-8 हजार किलोमिटर कुदेकोले गर्दाखेरि खिइसकेको छ र अगाडि चाहिँ इम्ब्यालेन्स भइरहेछ क्या। अगाडि नयाँ भएर ग्रिप त बसिरहेछ है, तर ग्रिप बस्नुभन्दा नि एकदमै एक्सट्रिम लेभलकै तानिरहेछ क्या, त्यो पिचले तानिरहेछ क्या। अब बाटोमा एकदमै टाँसिएर हिँडिरहेछ क्या अगाडिको टायर। सो एकदमै कर्निङ गर्दाखेरि गाह्रै भइरहेछ। अघि नै टायर पुरानो भएर गाह्रो भइरहेको थियो, चिप्लिने डर भइरहेको थियो। अहिले चिप्लिने डर त होइन, टर्निङ गर्दाखेरि यो कुनाबाट सिधै त्यो कुना पुगिरहेछौँ क्या। अहिले ऊ पारिपट्टिको डाँडा हुँदै जानुपर्नेछ। अब यहाँबाट त अब लगभग 1 आवर जति लाग्छ खुर्कोट पुग्नलाई, नत्र त यस्तो कर्निङमा होइन, यस्तो स्लोपमा निकाल्न मिल्थ्यो क्या। अहिले यताबाट गाडी आएर अलिक डरै लागिरहेछ कि आफ्नो साइड नै समात्न सकिरहेको। अहिले यहाँ खोलामा पनि वाटर लेभल अलि कम कम नै छ। एकदमै पानी हुने ठाउँ हो क्या यो फेरि, किनभने अब दुईतिरको पानी मिक्स हुन्छ क्या यहाँ, दुईवटा खोलाको मिक्स हुने भएकोले ठुलै हुनुपर्ने, तर खासै छैन। कस्तो यो सर्पको पुच्छर जस्तै बाटो बनाएको फेरि होइन, लाग्दैन साथी हो यस्तो यस्तो क्या, सर्पको पुच्छर हुन्छ नि हिँड्ने, त्यही सेम उयो क्या। तर खासमा बाइक कुदाउन चाहिँ यस्तैमा मजा आउँछ क्या, कर्निङ गर्न यस्तो बवाल मजा आउँछ नि। उताबाट आउँदाखेरि अझ बेटर हुन्छ कि यहाँ कर्निङ। ओहो, पारिपट्टिको पनि बाटो लगभग कम्प्लिट अवस्थामा छ जस्तो लागिरहेछ। उता अब मन्थलीबाट आउने अब खुर्कोट नआइकन उतै उतैबाट जान चाहिँ मिल्छ होला, या अल्टरनेटिभ बाटो एउटा भनौँ न, यसको अल्टरनेटिभ बिपी हाइवेको अल्टरनेटिभ पनि उता रेडी हुँदैछ। अब एकछिन त हो नि यसरी कुदाउन पाउने, त्यसपछि त खेत्रङ खुत्रुङ सुरु भयो नि। अब त्यही लगभग 15-20 मिनटपछि अब नेपाल थोक पुग्छौँ। नेपाल थोकपछि अब बाटो त्यस्तै छ। सो जति सकिन्छ इन्जोय गरौँ, स्पिड कुदाइदिउँ होइन, त्यसपछि त उहीँ कछुवाको तालमा हिँड्नुपर्छ कि। मन्दिर र यो ऐनाहरू सबै अस्तिको हावाहरूले झरेछ कि क्या हो है, सबै तलतिर राखिरहेछ यत्तिकै। अब अस्ति हावाहुरी त बबालै आयो नि त, अनि त्यसपछि नि यो अब एकदमै टपमा छ कि सेतीदेवी मन्दिर, एकदमै टपमा भएकोले गर्दा त यहाँ त हावाहुरीले ड्यामेज गर्ने नै भयो। क्रस हो भनेको यहाँबाट तलको लुक्स चाहिँ बबालै देखिएको छ यार। Visit Nepal 2025 life time experience भनेको छ यार। सम्झना स्वरूप यहाँ बनाएको छ। कति रोकेर बस्ने हो र।
यहाँबाट चाहिँ कहाँ जाने होला साथीहरू, कसैलाई थाहा छ भने भन्नु होला। यता माथि चढेको छैन क्या, तर जान चाहिँ एकचोटि माथिसम्म अलिकति माथि गएको र फेरि फर्केर आउँ क्या। त्यो कसैलाई थाहा छ भने भनिदिनु होला। यता साथीहरू त धुलै धुलो भएर आउनु भएको रहेछ, लास्टै धुलो छ कि क्या त्यता। ओएमजी, यस्तो पनि पास भयो यार, तर कारले पेलेरै ल्यायो क्या। अलिकति उताबाट गएको भए नि हुन्थ्यो नि, हुन त म पनि स्पिडमा आइरहेको थिएँ, तर कारले लास्टै पेल्यो यार। यो येल्लो लाइन भन्दा नि उतातिर गयो क्या म। एकछिन रेस्ट गरिसकेपछि नेपाल थोकमा अब यहाँबाट खेतरङ खुतरङ सुरु हुन्छ र बाइक चाहिँ एकदमै कन्डिसनमै छ। टायर अलि चाहिँ खिएर अलिकति सही चुटो भएको छ नयाँ टायर। अब यहाँबाट सुरु हुन्छ रोसी खोलाको मेन अब ट्रेलर सुरु भयो है गाइज। यहाँबाट पुरै मुभी हेरिदिनु होला र इन्डिङमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब जति पनि गाडीहरू पछाडि छोडेर आएको थिएँ सबै क्रस गरिसकेको छ। एकछिन 10-15 मिनट के रोकेको, अब अगाडि त कति धुलो खानुपर्ने हो I don't know है। धुलो देख्न सक्नुहुन्छ, पुरै खोला खोलाको बाटो हो। अब यहाँ चाहिँ कुदाउन पनि अलि गाह्रै गाह्रै हुन्छ। ओएमजी, यहीँबाट हाल्नुपर्ने हो त। फेरि यस्तोमा अब ठुलो ढुङ्गा पऱ्यो भने त गयो के, 100% चिप्लिन्छ क्या यस्तोमा। यो रोसी खोलामा खासमा भन्नुपर्दाखेरि है बाइकमा अलिकति छिटो र सजिलो हुन्छ जस्तो लाग्छ क्या मलाई। गाडीमा चाहिँ एकदमै स्लो हिँड्छ, अगाडि पछाडि लाइनमै बसेर हिँड्नुपर्ने हुन्छ र त्यति विधि काटिँदैन। र बाइकमा चाहिँ अब दायाँ बायाँ गर्दै निस्किन मिल्छ नि त, अलिकति धुलो धुलो हुन्छ, तर एक्सपिरियन्स छ भने बाइकमै सजिलो हुन्छ यो रोसी खोला कट्नलाई। अन्ध्यारोमा नाइट ट्राभल चाहिँ यो बाटो एभोइड गरे नै राम्रो साथीहरू है। नाइटमा चाहिँ एकदमै गाह्रो भन्दा नि एकदमै गाह्रो हुन्छ। पानी पर्ने नि कति बेला हुन्छ, माथितिर काठमाडौँको पानी आउने रहेछ होइन, सो थाहा नै हुँदैन। सो नाइटमा चाहिँ यो बाटो ट्राभल नगर्नु होला। र यसको अल्टरनेटिभ मेरो च्यानलमा अपलोडेड छ है, कुलेखानी भएर हेटौडा हुँदै निस्किन पनि मिल्छ होइन। फेरि उता हेटौडाबाट बर्दिवाससम्म पुरै खनिसकेको छ क्या, सो हेटौडाबाट सिन्धुली भएर अनि फेरि बर्दिवास जानु होला, नत्र दुःख उत्तिकै हो। र अर्को अल्टरनेटिभ छ अब सातो बाटोबाट लेले हुँदै होइन, त्यो पनि हेटौडा निस्किन्छ। सो दुईवटा अल्टरनेटिभ रुट छ र दुइटै बाटोको भिडियो चाहिँ च्यानलमा अपलोडेड छ, चेकआउट गर्नु होला। केही कन्फ्युजन भयो भने कमेन्ट गर्नु होला। र यहाँ देख्न सक्नुहुन्छ अहिले रोसी खोलाको हालत, यो बिपी हाइवे पुरै ध्वस्त छ। एक दुई दिन पानी के पर्यो होइन, अझ बढी नै ध्वस्त भएको छ यो। धुलो पनि त्यत्तिकै छ। अहिले त गाडी कम हिँडेर अलिकति धुलो कम भएको छ। दिउँसोतिर त यहाँ त सकिन्न, दिउँसो पुरै रस आवर हुन्छ नि त, उताबाट आउने गाडी र यताबाट जाने गाडी ठ्याक्कै यही बिचमा पर्दो हो क्या। अहिले चाहिँ खासै उताबाट आउँदैन, जाने चाहिँ हुन्छ। सो अलिकति बेलुका र बिहान चाहिँ अलिक सजिलो हुन्छ क्या यहाँ।
झन् अहिले यो बाइकको इन्जिन बनाएर हिँडेको छौँ, 2-3 हजार किलोमिटर होला कुदेको है। एक दुई गियरमा बढी नचलाउनु होला अहिले लेटेस्टमा भन्नुभएको थियो ग्यारेजमा। अहिले अब यहाँ दुई गियर तिन गियरभन्दा माथि चाहिँ कुदाउनै नमिल्ने खाले छ क्या। सो अब इन्जिनमा पनि अब इफेक्ट पर्छ होला यो एक दुई गियरले। र एकदमै कस्टली भयो है साथीहरू। अब तपाईँहरूको बाइकको इन्जिनहरू अब कतिमा बनाउनुहुन्छ कुनि होइन। अब मलाई लगभग यो टिभीएसको ठ्याक्कै 29,000 जति पऱ्यो। र इन्जिन चाहिँ एकदमै यसको खासै बनाउनु पर्ने अवस्था थिएन, तर अब ट्राभल गरिरहेको हुन्छु क्या म। सो अस्ति भर्खर रारा टुर गरेर आएको है। रारा टुरबाट म्याक्सिमम् दुई गियरमा चलेको छ क्या मेरो बाइक, तैपनि यस्तो दामी पर्फर्मेन्स दियो नि रारा टुरमा पनि, काहीँ पनि धोका दिएन है बाइकले। सो बाइक चाहिँ मलाई एकदमै ड्युरेबल लाग्छ कि यो। र अब यस्तै यस्तै बाटो हिँड्नुपर्ने भएकोले गर्दाखेरि इन्जिन बनाइदिएको क्या साथीहरू। तपाईँहरूले अब रारा टुरको पनि भिडियो चेकआउट गर्न सक्नुहुन्छ, च्यानलमा एभाइलेबल छ है। रारा लेटेस्टै 2 मन्थ्स जति भयो होला रारा टुर गरेर आएको। र रारा जाँदाखेरि है खासमा एकदमै 8-10 दिनकै समय छुट्याएर जानुपर्ने हुन्छ क्या, एकदमै टाढा छ है रारा र बाटो पनि त्यस्तै अप्ठ्यारो छ। सो 8-10 दिन त मिनिमम चाहिन्छ चाहिन्छ क्या। अझ वरिपरि घुम्ने हो, अझ बिस्तारै हिँड्ने हो भने त बढी नै चाहिन्छ। Because of एक दिन त बुटवलै पुग्न लाग्छ र सेकेन्ड डे सुर्खेतभन्दा अगाडि जान सकिँदैन र थर्ड डेमा फेरि नागमासम्म पुग्न सकिन्छ या जुम्ला, त्यसभन्दा अगाडि नै जान सकिँदैन क्या, त्यस्तो छ। अनि फोर्थ डेमा बल्ल रारा पुगिन्छ र फोर्थ डेमा पुग्यो नि घुम्न चाहिँ केही पाइँदैन क्या, किनभने अब सलेरी भन्ने ठाउँ छ है, त्यहाँबाट लगभग लाग्छ 2-3 आवर्स लाग्छ रारा ताल नजिक पुग्नलाई, हिँडेर जानुपर्छ, बाइक र गाडीहरू केही पनि जाँदैन त्यहाँ। सो हिँड्नु पनि पर्छ, 2-3 आवर्स जति हिँड्नुपर्छ र बल्ल रारामा पुग्न सकिन्छ। यस्तो विधि खात्रुङ खुत्रुङ भएको छ, पिच बाटो त एकछिन आउँछ सकिन्छ। अहिले त झनै यहाँ माथिबाट अलि छ क्या, नत्र सबै तलबाट थियो क्या अस्ति अस्ति। अहिले त अब अस्ति फेरि पानी परेर अलिकति बगायो नि त, सो खोलाको बाटो बन्द गरेर फेरि माथिबाट खोलिदिएको रहेछ। यहाँ अलिकति भयो नि पिच बाटोमा त कुदाउन पाइयो नि त, अनि टाइम चाहिँ अलिक सेभ हुन्छ। अब 5 बजिसकेको छ, यता अन्ध्यारो हुने बेला त होइन, तर मौसम चाहिँ चेन्जिङ भइरहेछ, बादल लागिरहेछ, पानी चाहिँ पर्ला जस्तो भइरहेछ। पानी पऱ्यो भने त बिजोगै हुन्छ क्या, एक त यति धुलो खाएर हिँडेको छौँ होइन, पानी पऱ्यो भने त सबै धुलो फेरि टाँसिन्छ लुगामा, फोहोर त एकदमै फोहोर हुन जान्छ क्या फेरि। OMG। म फर्किँदाखेरि सायद यो बाटो फर्किन होला है, फर्किँदा पनि म फेरि एउटा अब हेटौँडा र कुलेखानीको बाटो त एकदमै राम्रै छ होइन, र सातो बाटोबाट लेले हुँदै फेरि हेटौँडा निस्किन्छौँ र त्यो बाटो कस्तो छ अहिले हिँड्न सकिन्छ कि सकिन्न भन्ने अपडेट दिन्छौँ। र त्यहाँ पनि एउटा खोला ठुलै छ जहाँनिर पुल बनेको छैन र त्यहाँ चाहिँ हिँड्न सकियो भने त त्यो बाटो पनि ठिक ठिकै लाग्छ क्या मलाई, अलिक सर्टकट छ, कुलेखानीभन्दा पनि सर्टकट छ क्या फेरि त्यो। फरक यति हो कि अलि अफ रोड छ र स्पिडमा कुदाउन मिल्दैन, अफ रोडमा पनि सिम्पल छ, यस्तो छैन। सो तपाईँहरू सातो बाटोबाट पनि छिर्न सक्नुहुन्छ हेटौँडाको लागि। मेन ल्यान्डस्लाइड हुने ठाउँ भनेको यहाँको यही हो है साथी, तपाईँको पानी पर्दाखेरि म्याक्सिमम् ल्यान्डस्लाइड हुन्छ कि यहाँ, र यतिले हो क्या बाटो ब्लक हुने। यहाँ देख्न सक्नुहुन्छ यतापट्टि थुप्रेको यो सबै माथिबाट आएको हुनुपर्छ क्या। यहाँ फेरि गाडीको आफ्नो रुटै हुँदैन क्या, यति ठुल्ठुलो ढुङ्गा छ कि बिचरा त्यो हाइसहरूको त तल छुन्छ होला हौ। सो यताबाट यता, यताबाट यता गर्दै हिँड्नुपर्छ कि यहाँ एकदमै स्लोमा। यति ठुल्ठुलो ढुङ्गा छ, हुन त बाइकलाई सहज भयो नि, सानो गाडी त्यो स्पेस कम भएको बेला होइन, ग्राउन्ड लेभल कम भएको बेलालाई त गाह्रै हुन्छ। कारहरू अलि स्लोमा हिँड्ने नि यो बाटोमा। फेरि बस चाहिँ म्याक्सिमम् स्पिडमा हुन्छ कि गाइज, बसको सस्पेन्सर अलिकति हेभी हुन्छ कि के हो है, एकदमै स्पिडमा हुन्छ क्या, धुलो उडाउँदै पछाडिकोलाई सबलाई धुलो खुवाउँदै हिँड्छ क्या फेरि बस त यहाँ। यहाँ माथि माथिबाट पानी आउँथ्यो, अहिले चाहिँ यता साइडबाट सानो खोल्से बनाइदिएको छ, त्यहाँबाट निस्किरहेको छ पानी। सो अलिकति ठिक ठिकै लाग्यो। पानीमा त कतिचोटि चिप्लेको पनि हो यहाँ है। मामा धुलो त। बाइकको कतिवटा नट फुस्किने हो यस्तोमा। अब यस्तो विधि छ यहाँ है, अन्ध्यारो पर्छ होला। धुलीखेल पुग्दाखेरि लगभग 7 नै बज्छ होला। र तपाईँहरूलाई थाहा छ कि नै होइन, धुलीखेलबाट पनि सर्टकट छ, सिधै बनेपा निस्किन्छ र बनेपाबाट पनि सर्टकट छ, सिधै सूर्यविनायक निस्किन्छ कि साथी। सो तपाईँहरूले अब धुलीखेलबाट धुलो खाँदै हिँड्नु भएको छ भने भिडियो चेकआउट गर्नु होला, त्यहाँबाट तपाईँले सजिलै हिँड्न सक्नुहुन्छ। त्यो अब अहिले चाहिँ आज चाहिँ क्याप्चर गर्न त भ्याउँदिनँ होला। सो पुरानो भिडियो चेकआउट गर्नु होला, पुरानो भिडियो वाच गर्नु होला र त्यही अनुसारको हजुरहरूलाई सजिलो हुन्छ भनेर भिडियो चाहिँ बनाउँछौँ। त्यही भएर माया पनि गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हजुरहरूकै सपोर्टले हो आज भनौँ न 200 लिटर छ क्या आज पेट्रोल। केही नभए नि मेरो बाइकले आज 1300-1400 खायो हो कि पेट्रोल, 20-25को माइलेज दिन्छ यार। र यस्तोमा नि के माइलेज देला। यहाँ डम्फु पार्कनिर बबालै काम चल्दो हो कि पुरै वालै उठाउन ला त ठुल्ठुला मेसिनहरू छ, यो ठुलै वाल उठाउन ला जस्तो छ यहाँ। उताबाट आउने खोलाको फोर्सले यहाँ हिट हान्छ र यो डम्फु पार्कको थियो क्या पहिला, म फसेको पनि यही हो, मैले पनि कतिचोटि भनिसकेँ, तैपनि यहाँ आउँदाखेरि मलाई त्यो कुरा रिमाइन्ड हुन्छ क्या, यो कुरा कहिले जिन्दगीमा बिर्सिन नसकिने एक्सपिरियन्स हो कि मेरो। यहीँ डम्फु पार्कमा चाहिँ लुकेर बसेको थियौँ र यहीँ पारिपट्टिको पसलमा चाहिँ लुकेको थियौँ क्या। पछि राति त डम्फु पार्कमा झनै सुत्न गएको थियौँ कि, त्यहाँ सुतेको भए त बगाउने रहेछ क्या, बिहान उठ्दा त ला नै डम्फु पार्क नै थिएन क्या। सो एकदमै यहाँ डर लागेको थियो त्यति बेला। यहाँ पनि यो खोला सानै थियो, याद गर्नुभएको छ भने एकदमै सानो खोला हुन्थ्यो, यहाँ पानी चाहिँ क्रस गर्नुपर्ने हुन्थ्यो र अहिले त्यहाँ स्कुलको पुरै भाग खाइसकेको रहेछ क्या, अनि स्कुलतिर पनि। र अर्को यो पिलरले हो क्या सबैले जोगाएको, त्यत्रो पानी आउँदाखेरि यो पिलर चाहिँ बगाएन र यसले चाहिँ जे होस् फोर्सलाई स्टप गरेर बसेको थियो क्या। सो यो डम्फु पार्कको कहानी लाइफमा बिर्सिन सकिन्न।
घरको अवस्था यहाँबाट त पुरै गाडी नै तल खोलामा लग्यो क्या अस्ति त। आमामा, हिलो हिलो बनाएको त। वेट गर्ने हो कि जाने हो? अब अगाडि गाडी गयो, झनै मैले नयाँ टायर हालेर छु, नत्र त स्वाहा हुन्थ्यो क्या यहाँ। यस्तो विधि चिप्लो छ। ठिक छ, हामीले त बन्यो भए पुग्यो नि होइन, असारमा बनोस् या ज्येष्ठमा बनोस्, हामीले हिँड्न पाए त हुन्छ क्या। तर बाइक राइड गर्ने अब साथीहरू अब हुन्छ नि, यस्तै अब एक्सपिरियन्स अब एडभेन्चर गर्ने टाइपको त्यो भयो भने त यस्तै बाटो ठिक छ क्या हामीलाई। सिधा बाटो पिच बाटो त के मजा भएर होइन। सो एडभेन्चर भन्ने हो भने त अब मुक्तिनाथतिर पनि अब पुरै पिच बाटो भइसकेको छ। सो अब त्यो उता नि अब मलाई एडभेन्चर टाइप पनि लाग्दैन क्या। सो मुक्तिनाथ पनि अस्ति गएर आएको है, त्यो मुक्तिनाथमा पनि अब पुरै लगभग पिच बाटो भइसकेको छ। पोखराबाट एक दिनमै गएर आउन भ्याउँछ क्या, त्यस्तो टाइपको पिच बाटो फिलिली छ। जब कि पहिला बेनीबाट नै लाग्थ्यो कि एक दिन त्यहाँ जोमसोम पुग्नलाई, र त्यहाँबाट अर्को दिन मुक्तिनाथ पुगिन्थ्यो। अहिले त एक दिनमै दर्शन गरेर फर्किन सकिन्छ साथीहरू। सो त्यो पनि एडभेन्चर हरायो। र अर्को मनाङतिर चाहिँ अलिकति एडभेन्चरस छ है अहिले। अहिले पनि मनाङतिर पिच बाटो पुगेको छैन, तर ठाउँ ठाउँमा ढलाने बाटो छ। तर बिस्तारै पछि त्यो पनि पिच बाटो भयो भने त्यो पनि एडभेन्चर हुँदैन होला, त्यो पनि कमन हुन जान्छ। अब यता आएर अलिकति बाटो सहज सहज टाइपकै छ, ठुल्ठुलो ढुङ्गा छैन, ग्राभल गिटी छ, बालुवा छ। यहाँ कस कसले हो साथीहरू मिस गर्दै हुन्छ यो माथिको बाटो, टर्निङ कर्निङ गर्न यस्तो बबाल हुन्थ्यो नि यतातिर। अहिले त अब कर्निङ गर्ने ठाउँ नै रहेन क्या, स्पिड कुदाउने ठाउँै रहेन क्या यतातिर त। तलबाट हो कि माथिबाट हो, कन्फ्युज भयो। यहाँ तलबाट नै जान्थ्यो क्या पहिला, दुईवटा बाटो छ, माथिबाट गइदिउँ न। डाइभर्सन साइभर्सन केही लेखेको छैन, माथिबाटै त होला नि। ओएमजी, पानी हाल्दै हुन्छ। यहाँ पुरै डाँडा फुटाएर यताबाट बनाएको रहेछ है।
म मात्रै होला स्पिडमा हिँडेको भने त होइन रहेछु, म त झन् स्लोमा हिँडेको रहेछु त हो क्या हो। कम्पिटिसनमा हो त साथीहरू, ओ कम्पिटिसनमा हो दुइटै। गइदिउँ त म पनि कम्पिटिसनमा जोइन गरिदिउँ। यो कम्पिटिसनको चक्करमा फोकटमा यस्तो विधि धुलो खाइयो यार। यहाँको यो हिलो पानी कहिले नसुक्ने भयो यार, बर्खायाम होस् या नहोस् कहिले नसुक्ने भयो कि यहाँ। ए सेडेहरू त फाइट गर्दै बस्या। कहाँ तलबाट हो र? ओहो, यहाँ त तल पो डाइभर्सन गरेर रहेछ, यो त झन् अप्ठ्यारो भएछ त अहिले। ओह्रालो त ठिकै हो, उताबाट आउनेलाई त के विधि हुन्छ होला हौ यहाँ त। लास्टै धुलो खायो यार, यो स्कुटीले लास्टै धुलो उडायो। जताततै ठोक्या छ, ठोक्या छ यार, के हो ताल यो। म त काठमाडौँ नपुगिकन बेहोस हुन्छ कि क्या हो, यस्तो विधि गर्मी पनि भइरह, भाइजर खोलेर हिँड्न पनि सकेको छैन साथी हो। उताबाट गयो, यताबाट जाँदा नै ठिकै होला, यता रहेनछ खासै पानी।
स्कुटीलाई त जित्नै नसकिने होइन क्या, मैले अलिकति छोडिदिएकै हो। अब त्यस्तो विधि पनि कुदाएर हुन्न, आफ्नो बाइकको पाटपुर्जा पनि हेर्नुपर्छ होइन। सो रफ कुदाएर पनि त काम छैन नि यस्तो बाटोमा। जसरी आफ्नो ज्यानको माया छ त्यसरी त बाइकको पनि माया गर्नु पऱ्यो नि होइन। हामीलाई डेस्टिनेसनमा पुर्याउँछ, सही सलामत पुर्याइदिन्छ, अनि हामीले बाइकलाई पनि हेपेर भयो त होइन। त्यही भएर हेप्नुहुन्न, माया गर्नुपर्छ आफ्नो बाइकलाई। कुनै बेला यो पुल माथिबाट हिँड्थ्यौँ भने अहिले पुल मुनिबाट हिँड्दैछौँ। सो सबैको दिन आउँछ भन्छ नि, यही हो। पुलमाथि धेरै चढ्यौँ हामीले, त्यही भएर अब पुल हाम्रो माथि चढिरहेछ कि यहाँ होइन त। धेरै रोकिदिउँ के, अलि बाटो छोडिदिउँ होइन। क्या माथिबाट आइरहेको त हाइसौ, उताबाट नि आउने रहेछ कि के हो, कहाँबाट छिरेछ फेरि, गइदिउँ। यहाँ रोसी खोलामा पानी देख्न सक्नुहुन्छ साथीहरू, पानीको लेभल यति हो अहिले। We are missing the road from the above. यो माथिबाट कस्तो दामी थियो है, कहिले आउला के त्यो। आमामा कति धेरै प्लान्ट्सहरू जोडिसकेको छ त यहाँ, यो बाटो बनाउनलाई होला सायद है। कति धेरै प्लान्टेसन भएको छ कि यहाँ, क्रसर चलिरहेको छ। आजको यात्रा पनि रमाइलो भयो। यसरी चिप्लिने चान्सेस हुन्छ है यता। है दाजुभाइको भेट भएछ खतरा। यो चाहिँ सही लाग्छ क्या गाडीहरूको मलाई, प्रायः जस्तो देखिरहेको हुन्छौँ होइन। यो हो क्या फ्रेन्डसिप भनेको, जहाँ जसरी अवस्थामा भेटे नि हात चाहिँ मिलाउनुपर्छ क्या। झनै यहाँ त रोकेर गफ गर्न, नत्र त एक दुई मिनट त गफ गर्नै पर्छ क्या फेरि दाजुहरूलाई। That's good. यो उकालोमा फेरि यसरी ट्रक र बसको पछाडि हिँड्नु पनि डर लाग्छ यार, ब्याक टु स्लिप हुनसक्छ, जे पनि पोसिबिलिटी हुन्छ क्या। ओए आमामामा, के हो यो, के हो यो, के हो यो? झन् यहाँ पानी हाल्ने चाहिँ को महानुभाव छ क्या यहाँ, पानी चाहिँ नहाले हुन्थ्यो क्या यसरी। ओहे यस्तै हुन्छ क्या, ब्याक भइदिरहेको क्या। यस्तोमा त नरोक्नु नै हो, यस्तोमा त अलि समस्या हुन्छ क्या।
फाइनली गाइज, यो अब रोसी खोलाको मुभी सक्यो है, the end गरौँ रोसी खोलालाई। र अब तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनु होला आशा राख्दछु। सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू आउँछ बिस्तारै। अझ अब यता होइन कि अब धेरै टुरहरू, अझ अपकमिङ टुरहरू बाँकी छ, धेरै ठाउँ घुम्ने बाँकी छ नेपालको, अझ कतिपय ठाउँ एक्सप्लोर गर्ने बाँकी छ। सो my favourite बाइकमै एक्सप्लोर गर्छौँ र त्यो पनि सोलो राइड। मलाई चाहिँ एकदमै सही लाग्छ क्या सोलो राइड।